र मेरो श्रीमती हाम्रो छोराछोरीहरूसँग नियमित रूपमा बाइबलका घटनाहरू, बाइबलका कथाहरू र बाइबलको पात्रहरूको बारेमा हामी कुराकानी गर्छौँ, सिकाउने गर्छौँ। हरेक बेलुकीको यो हाम्रो नियमित अनुशासन हो। हुन त फरक फरक बेलुकी फरक फरक हाम्रो अनुशासन छ, तर त्यसमध्ये हामी सकेसम्म बाइबलबाट हाम्रा नानीहरूलाई सिकाउँछौँ। र अहिले चाहिँ हाम्रा नानीहरू ससाना भएका कारणले गर्दाखेरि उनीहरूलाई बाइबलका पात्रहरू, बाइबलको कथा र घटनाहरू रोचक लाग्छ र हामीले त्यो मौकालाई उपयोग गरिरहेका छौँ हाम्रा नानीहरूलाई सिकाउनको निम्ति। त्यसमध्येको एउटा रोचक र हाम्रो नानीहरूलाई मनपर्ने बाइबलको घटना चाहिँ पहिलो राजा 18 अध्यायको घटना हो, जुन चाहिँ एलिया अगमवक्ता र त्यसै गरिकन उनको एउटा त्यहाँनिर कम्पिटिसन चल्छ, एउटा प्रतिस्पर्धा त्यहाँ हुन्छ, कुन ईश्वर चाहिँ साँचो ईश्वर हो, यहोवे परमेश्वर चाहिँ साँचो हुनुहुन्छ वा बाल देवता चाहिँ साँचो हुन् भन्ने बारेमा त्यहाँ बालका अगमवक्ताहरू र यहोवे परमेश्वरको अगमवक्ताको बिचमा एउटा प्रतिस्पर्धा हुन्छ। त्यो कथालाई चाहिँ हाम्रा नानीहरूलाई सिकाउनको निम्ति the God contest, अर्थात् परमेश्वरको प्रतिस्पर्धा, कुन ईश्वर चाहिँ साँचो हो भनिकन एउटा प्रतिस्पर्धा उल्लेख गरिएको छ। जुन पुस्तक हामीले प्रयोग गरिरहेका छौँ त्यो पुस्तकको लगभग आधा भागले कसरी एलिया एक यहोवे परमेश्वरको साँचो अगमवक्ता हुन् र उनले परमेश्वरलाई पुकारा गर्दाखेरि उहाँले जवाब दिनुभयो र साँचो परमेश्वर को हुनुहुन्छ भन्ने कुराको प्रमाणित उहाँ आफैले गर्नुभएको छ। झुटा देवताहरू को हुन् र साँचो परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा त्यो कथाले बताउँदछ। तर त्यो पुस्तकको अर्को भागमा त्यो कथा अगाडि बढ्छ र अर्को फाइनल गड कन्टेस्टको बारेमा, अर्थात् अन्तिम परमेश्वरको युद्धको बारेमा त्यहाँ कुरा गरिएको छ, जुन युद्ध चाहिँ आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रुसमा ख्रिस्ट येशूले लड्नु भएको छ र त्यो अन्तिम युद्धलाई उहाँले जित्नु पनि भएको छ। प्रश्न अन्त्यतिर यो आउँछ कि सो कुन टिम जोइन गर्ने? दुईवटा टिम छ त्यहाँ, कुन टिम, कुन समूहमा सहभागिता जनाउने? आजको निम्ति हाम्रो लागि प्रश्न चाहिँ जितिसकिएको युद्ध जो ख्रिस्ट येशू, टिम जिजस हामी भनेर भन्छौँ, वा येशूको समूह त्यहाँ हुने वा अर्को फरक समूहमा हुने। हामी एफिसी 6 अध्यायमा छौँ। एफिसी 6 अध्यायको 10 देखि 13 यहाँ आत्मिक युद्धको सेक्सनमा हामी आइपुगेका छौँ। यो खण्डमा पावलले एफिसीको पत्रमा आत्मिक युद्धको बारेमा कुरा गरिरहेका छन्। एफिसी 3 अध्यायसम्म, 1 देखि 3 अध्यायसम्म चाहिँ सुसमाचारले बचाइएको एक क्रिस्चियनको बारेमा हो, कुन सत्यताले बचाएको छ भनेर। 4 अध्यायबाट अगाडि 6 अध्यायको पद 9 सम्म आउँदै गर्दाखेरि चाहिँ एक साँचो क्रिस्चियन कसरी शरीरको एकतामा र आत्माको भरपुरीमा जिउँछ भन्ने बारेमा हामीले हेरिरहेको थियौँ। र आज जहाँबाट पावलले एफिसीको पत्रको लगभग अन्तिम सम्बोधन गरिरहेका छन्, त्यहाँ आइपुग्दै गर्दाखेरि हामी देख्छौँ कि यहाँनिर एफिससका विश्वासीहरूलाई पावलले आत्मिक युद्धमा कसरी तयारी भएर सहभागिता जनाउनुपर्छ भनेर पावलले लेखिरहेका छन्। एक क्रिस्चियनको निम्ति आत्मिक लडाइँ आफ्नो आत्मिक शत्रुको विरुद्धमा लड्नको निम्ति हो र जित्नलाई परमेश्वरले एक क्रिस्चियनलाई चाहिने सबै हात हतियारहरू पनि उपलब्ध गराइदिनु भएको छ। एफिससको सन्दर्भमा पावलले एफिससको चर्चलाई पत्र लेखिरहँदाखेरि एफिससको सहर आफैमा एक मूर्तिपूजक मानिसहरूको बसोबास भएको एउटा सहर थियो। त्यस कारणले गर्दाखेरि पनि यो पत्रको अन्त्यतिर आउँदै गर्दाखेरि त्यहाँ अन्धकारको शक्तिहरूको बारेमा लेख्नु स्वाभाविक पनि हो। आजको पाठमा एफिसी 6 अध्यायको पदहरू 10 देखि 13 हामी यहाँ आत्मिक युद्धको आधारभूत सत्यताहरूको बारेमा बुझ्दछौँ। यो खण्डले हामीलाई हाम्रो शत्रु को हो भनिकन चिन्नको निम्ति पनि मद्दत गर्दछ। हाम्रो शत्रु को हो भनेर हामी यो खण्डबाट चिन्न सक्छौँ। त्यति मात्र होइन, यसलाई हामी आत्मिक युद्ध भनेर भन्छौँ। यहाँनिर हामी प्रश्न हुनुपर्ने कुरा चाहिँ हाम्रो युद्ध शारीरिक युद्ध होइन, हाम्रो युद्ध अरू कोही व्यक्ति, अरू कोही संसार, अरू कुनै अधिकार, अरू कुनै राज्य इत्यादिको विरुद्धमा होइन। यो युद्ध चाहिँ आत्मिक युद्ध हो। हाम्रो शत्रु पनि आत्मिक शत्रु छ। हरेक क्रिस्चियनले जान्नुपर्छ कि यो आत्मिक युद्ध भनेको के हो, आत्मिक लडाइँ भनेको के हो।
यो युद्धको बारेमा थाहा पाउँदै गर्दाखेरि, जानकारी लिँदै गर्दाखेरि चाहिँ यो लडाइँको निम्ति हात हतियारहरू चाहिँ के छन् त त्यसो भएदेखि त्यो पनि थाहा हुनुपर्छ। फेरि याद गर्नुहोस्, यो युद्ध कुनै धर्मको विरुद्धमा होइन, यो युद्ध कुनै मानिसको विरुद्धमा होइन, हाम्रो शत्रु कुनै अन्य धर्मावलम्बीका मानिसहरू होइनन्, हाम्रो शत्रु कुनै राज्य होइन, शासक होइन, हाम्रो शत्रु आत्मिक छ। पावलले दोस्रो कोरिन्थीमा लेख्दछन्, किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ। हो, हामी शरीरमा छौँ, तर हाम्रो लडाइँ शरीर अनुसारको होइन, किनकि हाम्रो लडाइँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। दोस्रो कोरिन्थी 10 अध्यायमा पावलले लेख्दछन्, हामी शरीर अनुसार हिँड्दछौँ, तर हाम्रो युद्ध चाहिँ हाम्रो शरीर अनुसार जिरहे तापनि हाम्रो युद्ध चाहिँ शारीरिक होइन। एफिसी 6 अध्यायमा यहाँ आत्मिक युद्धको बारेमा कुरा गरिएको छ। अन्त्यतिर आउँदै गर्दाखेरि 10 देखि पदहरू 17-18 सम्म हामी आत्मिक युद्धको बारेमा पाउँछौँ। प्रभुको अनुग्रह भयो भने आगामी 2 हप्ता हामी बाँकी खण्डलाई हेर्छौँ। आज चाहिँ हामी 10 देखि 13 हेर्नेछौँ। तपाईँको बाइबलमा हेर्नुहोस्। अन्तमा मेरा भाइहरू, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानका धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू उठाओ। यो खण्ड छोटो खण्ड छ, तर हामीलाई पछ्याउन सजिलो होस् भनिकन म यसलाई तीनवटा मुख्य बुँदाहरूमा विभाजित गर्न गइरहेको छु। तपाईँको बुलेटिनमा खाली भएको स्थानमा यदि तपाईँ आजको प्रचारको रूपरेखा यदि तपाईँ टिपेर राख्न चाहनुहुन्छ भने यो तीनवटा कुरालाई तपाईँले टिप्न सक्नुहुन्छ। हाम्रो बल प्रभुबाट आउँछ, हाम्रो बल प्रभुबाट आउँछ। हामी पद 10 देख्दछौँ, Our strength comes from the Lord, our strength comes from the Lord. पद 10मा, भर्स 10, हाम्रो बल प्रभुबाट आउँछ। दोस्रो कुरा चाहिँ हाम्रो शत्रु शैतान हो, हाम्रो शत्रु शैतान हो। Satan is our enemy, Satan is our enemy. पद 11 र 12 देख्छौँ हामी, भर्सेस 11 and 12, शैतान हाम्रो शत्रु हो। र अन्तिम तेस्रो कुरा चाहिँ हामी यहाँ देख्दछौँ कि हामी खराब दिनमा छौँ। We are living in the evil days. हामी खराब दिनमा जिरहेका छौँ, हामी खराब दिनमा छौँ। तेस्रो कुरा चाहिँ पद 13 हामी देख्दछौँ, हामी खराब दिनमा छौँ। हाम्रो युद्धको अवस्थाको बारेमा हामीले थाहा पाउनुपर्ने तीनवटा कुराहरू, हाम्रो बल प्रभुबाट आउँछ, हाम्रो शत्रु शैतान हो र हामी खराब दिनमा छौँ। आउनुहोस्, हामी क्रमशः यो तीनवटा कुराहरूलाई हामी हेरौँ। पद 10मा हाम्रो बल प्रभुबाट आउँछ। एकचोटि हेर्नुहोस् न तपाईँको बाइबलमा पद 10मा, पद 10, अन्त्यमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हौ। यो अन्त्यमा भन्ने शब्दलाई ध्यान दिनुहोस्। यो अन्त्यमा भन्ने शब्दले स्वाभाविक रूपमा पावल पत्रको अन्त्यतिर छन् वा निष्कर्षतिर छन् भन्ने कुरा बुझ्नलाई गाह्रो छैन। हामी पनि एफिसीको प्रचार श्रृङ्खलामा बसेको एक वर्षभन्दा बढी भइसक्यो, होइन? सो हामी पनि यो श्रृङ्खलाको अन्त्यतिर छौँ। हुन त हामीले यो प्रचार श्रृङ्खला गर्दै गर्दाखेरि पनि बिचमा धेरै ब्रेकहरू लिएका छौँ। हामीले हरेक हप्ता एफिसीबाट मात्र सुनेका छैनौँ। तर यो अन्त्यमा भन्दै गर्दाखेरि तपाईँले राख्नुपर्ने ढाडस यो पनि हो कि ए अब त्यसो भएदेखि प्रचारको एफिसीको श्रृङ्खलाको चाहिँ अन्त्यतिर पनि आउँदै रहेछौँ भन्ने कुरा। पावलले यहाँ अन्त्यतिर भन्दै गर्दाखेरि आफ्ना श्रोताहरूलाई आफ्नो लेखाइको अन्त्यतिर लगिरहेका छन्। तर त्यति मात्र होइन कि यो अन्त्यमा भन्ने शब्दले चाहिँ अझ विशेष कुरा, महत्त्वपूर्ण कुरा र ध्यान दिनुपर्ने कुरा उनले लेखिरहेका छन्। यदि कसैले आफ्नो अन्तिम सन्देश दिँदैछ भने त्यो महत्त्वपूर्ण हुन्छ। कसैले आफ्नो जीवनको अन्तिम सन्देश यदि बोलिरहेको छ भने त्यो सुन्ने व्यक्तिको निम्ति त्यो महत्त्वपूर्ण हुन्छ। तपाईँले कतिको ध्यान दिएर सुन्नुहुन्छ वा पढ्नुहुन्छ मलाई थाहा छैन। तपाईँ कुनै लेखक वा ईश्वर शास्त्रीलाई पछ्याउनुहुन्छ भने वा कुनै पास्टरको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने त्यो फलानु पास्टरले प्रचार गरेको अन्तिम प्रवचन चाहिँ कुन थियो त?
What was the last sermon? तपाईँको नजिकको आफन्त, तपाईँको अभिभावक, हजुरबुवा वा हजुरआमा वा अभिभावक यदि तपाईँले गुमाउनु भएको छ भने उहाँले भन्नुभएको अन्तिम कुरा चाहिँ के हुन्छ? त्यो अन्तिम दिएको सन्देशले केवल अब यो पत्रको अन्त्यतिर मात्र होइन, तर जे कुरा लेखिँदैछ त्यो कुरा गम्भीर महत्त्वपूर्ण छ। यो अन्त्यमा भन्दै गर्दाखेरि ए अब चाहिँ ल सिद्धिएछ भनेर त्यतिकै छोड्नुको निम्ति होइन, तर अन्त्यमा भन्दै गर्दाखेरि त्यहाँ अझ महत्त्वपूर्ण कुरा पनि गरिएको छ। क्रिस्चियनहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी लडाइँमा छौँ, हामी लडाइँमा छौँ। हाम्रो लडाइँ शैतानको विरुद्धमा हो। तर प्रियहरू, यहाँनिर हाम्रो बल प्रभुबाट आउँछ भन्ने कुरा बुझ्दै गर्दाखेरि याद गरौँ कि हाम्रो लडाइँ आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रुसमा जितिसकिएको छ। ख्रिस्ट येशूले यो लडाइँलाई जित्नुभएको छ। क्रुसमा उहाँले तपाईँको र मेरो खातिर हाम्रो शत्रु शैतानलाई, त्यसको शिरलाई कुच्याइसक्नु भएको छ। येशूको क्रुसको मृत्यु र उहाँको मृत्युबाट पुनरुत्थानमा शैतानको शक्तिलाई हराइसकिएको छ। याद गरौँ, आज हामी आत्मिक लडाइँमा छौँ भन्नुको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ यदि तपाईँले यो कुखुरा काटेको उदाहरण म दिन्छु, तर यसमा चाहिँ फेरि ब्रोइलर कुखुराको उदाहरण नसम्झिनुहोस् होइन। लोकल कुखुरालाई काटेर त्यसको टाउको छिनाएर त्यसलाई छोडिदिनु भयो भने त्यो के गर्छ? एक दिन त्यो एकछिनको लागि त्यो उफ्रिन्छ, छटपटाउँछ होइन। सायद तपाईँले अनुभव गर्नुभएको छ भने त्यो 100 मिटर वा 200 मिटर टाढासम्म पनि त्यो भाग्न सक्छ। तर तपाईँलाई के थाहा हुन्छ? टाउको छिनाइएको कुखुरा 30 सेकेन्ड त्यो चारतिर दौडिए तापनि त्यो लड्ने नै हो। त्यही हो क्रिस्चियन युद्ध, क्रिस्चियन आत्मिक युद्ध त्यही नै हो। आजभन्दा 2000 वर्ष अगाडि यो युद्ध जितिसकिएको छ। एकछिनको लागि शैतान यहाँ खुल्ला छ र ऊ छटपटाएर हिँडिरहेको छ। तर हामीलाई के थाहा छ भन्दै गर्दाखेरि परमेश्वरको वचनले बताउँदछ कि उसको अन्त्य निश्चित छ, उसको टाउको कुच्याइसकिएको छ। हामी त्यहाँनिर छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो यो आत्मिक युद्ध लड्नको निम्ति हामी हाम्रो बलमा, हाम्रो आफ्ना रणनीतिहरूमा, हाम्रो आफ्नो चतुर बुद्धिमा भर पर्नु पर्दैन। तपाईँको र मेरो निम्ति हाम्रो आत्मिक युद्धको अन्तिम विजय पनि सुनिश्चित गरिएको छ। अन्तिम विजय पनि सुनिश्चित गरिएको छ। पावलले पापमाथि विजय भएको कोरिन्थीलाई यसरी लेख्दछन्, पहिलो कोरिन्थी 15 अध्यायमा, पहिलो कोरिन्थी 15 अध्यायमा पावलले लेख्दछन्। म केही पदहरू सापट्टि लिन्छु। पहिलो कोरिन्थी 15 अध्यायको 56 र 57 पदमा पावलले लेख्दछन्, अनि मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। तर पावलले भन्दछन् पद 57मा, तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। येशूको क्रुसको मृत्युमा र पुनरुत्थानसँगै उहाँले तपाईँको र मेरो निम्ति विजय ल्याउनु भएको छ। येशू शरीरमा मानिस भएर आउनुभयो। उहाँको मृत्युद्वारा तपाईँको र मेरो निम्ति हाम्रो शरीरमा र आत्मामा भएको शत्रुलाई उहाँले सिद्ध्याइसक्नु भएको छ, नष्ट पारिसक्नु भएको छ। हिब्रूका लेखकले त्यही भएर त हिब्रू 2 अध्यायमा भन्दछन्, हिब्रू 2 अध्यायको पद 14मा, यसकारण ती छोराछोरीहरू मासु र रगतको भागीदारहरू भएको हुनाले उहाँ आफै पनि त्यसरी नै तिनै कुराहरूको निम्ति सहभागी बन्नुभयो। मृत्युद्वारा उहाँले मृत्युको सामर्थ्यमा भएकाहरूलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई उहाँ यस संसारमा आउनुभयो। उहाँ किन मानिस नै भएर आउनु पर्थ्यो? किनकि हामी मानिसहरू मासु र रगतमा छौँ, त्यसै कारण उहाँ मानिस भएर आउनुभयो। उहाँ किन मर्नु पर्थ्यो? उहाँ यसै कारणले मर्नुभयो कि हामीमाथि मृत्युले राज्य गरेको थियो, तर हामीलाई मृत्युबाट विजय दिनको निम्ति उहाँ कलवरीको क्रुसमा टाँगिनलाई आउनुभयो। त्यति मात्र होइन, हामीलाई थाहा छ कि उहाँ कलवरीको क्रुसमा मर्नु मात्र भएन, उहाँ गाडिनुभयो र उहाँ फेरि विजय भएर आउनुभएको छ। त्यही विजय उहाँले हामीलाई दिनुभएको छ। अब तपाईँलाई मृत्युको डर लाग्छ भने, अब तपाईँमा पापको खिल छ भने तपाईँ सम्झाइदिनुहोस् त्यसलाई कि येशूले तपाईँको निम्ति पापको खिल र मृत्यु जो तपाईँको शत्रु हो त्यसलाई नष्ट गरिसक्नु भएको छ। एक क्रिस्चियनले कसरी पापबाट विजय पाउन सक्छ? एक क्रिस्चियन कसरी आत्मिक युद्धमा शैतानमाथि विजय हुन सक्छ? किनकि तपाईँको र मेरो साटोमा ख्रिस्टले आजभन्दा 2000 वर्ष अगाडि उहाँले तपाईँको र मेरो साटोमा यो युद्धलाई जितिसक्नु भएको छ।
त्यही तपाईँ र मेरो हाम्रो विजय हामी देख्दछौँ। ख्रिस्टमा भएकाहरूको निम्ति कलवरी क्रुसको बलिदान र येशूको पुनरुत्थान चाहिँ तपाईँको र मेरो मुख्य शत्रु पाप, मृत्यु र शैतान, त्यसलाई उहाँले विजय प्राप्त गरिसक्नु भएको छ। तर यो रियालिटी, यो वास्तविकतालाई हामीले सम्झिनुपर्छ कि अहिले त हामी शरीरमा चल्दछौँ। अघि दोस्रो कोरिन्थी 10 अध्यायको पद 3 र 4 मा पावलले भने जस्तै अहिले हामी शरीर अनुसार चल्दछौँ, एकछिनको लागि यहाँ छौँ हामी। सो हामीले याद गर्नुपर्ने वास्तविकता वा रियालिटी यो हो कि हामी पतन भएको संसारमा छौँ, हामी शरीरमा छौँ, पापको दाग वा खिल अझ पनि छ, तिनै कुराहरूको सङ्घर्ष हामी गर्दछौँ। त्यसै कारणले गर्दाखेरि अहिले एकछिनको लागि यो संसारमा हामी आत्मिक युद्धमा छौँ। तपाईँले सोच्नुहोला, जितिसकिएको छ भने सो what, अब के गर्नु पर्यो त, कसरी हामी युद्धमा छौँ? सो अहिले यस संसारमा हुँदाखेरि हामी यी सबै कुराहरूसँग सङ्घर्ष गरिरहेको भए तापनि पापसँग हामी निरन्तर सङ्घर्षमा छौँ। तर पनि हामीलाई यो सुनिश्चितता दिएको छ कि जुन संसारमा हामी प्रवेश गर्छौँ त्यहाँ फेरि पाप अस्तित्वमा हुने छैन। त्यो हो तपाईँको र मेरो आशा चाहिँ। सम्झिनुहोस्, एफिसी 1-3 अध्याय, सुसमाचारको त्यो शक्ति अनुग्रहद्वारा बचाइएको एक पापी मानिस सुसमाचारको सत्यताद्वारा जो विजयी भएको छ उसलाई एफिसी 2 अध्यायमा पावलले सम्झना दिलाउँदछन् कि पुत्र ख्रिस्ट येशूसँगै त्यो स्थानमा उहाँले बसाल्नु भएको छ। अब मृत्युबाट विजय पाएको एक क्रिस्चियन, अब यहाँ हामी पाउँदछौँ कि आत्मिक रूपमा बल र सामर्थ्यले भरिपूर्ण छ। यसको अर्थ यही हो कि हामी अनन्तताको यो भागमा छौँ। यो भाग चाहिँ संसार हो, यहाँ पाप छ, यहाँ मृत्यु छ, यहाँ हामी सङ्घर्ष गर्दछौँ। तर विश्वास गर्नेहरूको निम्ति, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने, तपाईँ विश्वास गर्नेको निम्ति चाहिँ अनन्तताको यो भाग मात्र होइन, हाम्रो निम्ति अर्को भाग पनि छ। अनन्तताको त्यो भागमा त्यहाँ पाप हुने छैन, त्यहाँ मृत्यु हुने छैन, त्यहाँ कष्ट हुने छैन, तर त्यहाँ अर्को जीवन छ। त्यो जीवनलाई बाइबलले भन्दछ पुत्र ख्रिस्ट येशूमा हुनेहरूको निम्ति चाहिँ अनन्त जीवन छ। ओ प्रियहरू, यदि तपाईँ आज बिहानी यहाँ हुनुहुन्छ तर तपाईँ ख्रिस्टको एक चेला हुनुहुन्न भने अझ पनि तपाईँलाई यस्तो लाग्छ कि यो सुसमाचार, यो सत्यतामाथि तपाईँले विश्वास गर्नुभएको छैन वा तपाईँले यो सत्यतालाई, यो विश्वासलाई सार्वजनिक गर्नुभएको छैन भने म तपाईँ यहाँ यो बिहानी हुनुभएको निम्ति धन्यवादी छु। यो सत्यता सम्झिनुहोस्, यस संसारमा भएको पाप, मृत्यु, शैतान र यस संसारका सबै कष्टहरूबाट विजय पार गर्नको निम्ति एउटा मात्र माध्यम छ भनिकन बाइबलले बताउँदछ र त्यो माध्यम चाहिँ ख्रिस्ट येशू प्रभु हुनुहुन्छ। त्यो बाहेक अरू कुनै उपाय, अरू कुनै बाटो छैन। यही नै हो सुसमाचार तपाईँको निम्ति। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने, यदि तपाईँले आफ्ना पाप इन्कार गर्नुभएको छैन भने आत्मिक युद्धमा विजय प्राप्त गर्ने एकमात्र बाटो ख्रिस्ट येशू हुनुहुन्छ। उहाँको क्रुसको मृत्यु र पुनरुत्थानले तपाईँको र मेरो निम्ति त्यो अनन्तताको त्यो पाटोमा जानको निम्ति एउटा पुलको भूमिका खेल्दछ। हामी क्रिस्चियनहरू चाहिँ परमेश्वरसँग मिलापमा छौँ। एफिसी 2 अध्याय, अनन्तताको त्यो पापको शत्रु, अनन्ततामा एक समयमा हामी बिराना मानिसहरू, तपाईँ सम्झिनुहुन्छ 2 अध्यायको पदहरू 11, 12, 13, त्यो अनन्तता, त्यो जुन शत्रुता थियो, जुन खाडल थियो, जुन पर्खाल थियो, त्यसलाई ख्रिस्टले भत्काउनु भएको छ र परमेश्वरसँग अब मिलापमा ल्याउनु भएको छ। एकपटक पापमा मरेका मानिसहरू अब फेरि परमेश्वरसँग मिलापमा आएका छन्। एकपटकका विद्रोही मानिसहरू अब परमेश्वरका सन्तानहरू हामी भएका छौँ। यसै कारण ख्रिस्ट येशूमा भएकाहरूको निम्ति कुनै अर्को दण्डको आज्ञा छैन। हामी विश्वासीहरूलाई प्रेम गर्न र छिमेकीहरूसँग साँचो वास्ता र प्रेमको लागि यस संसारमा छौँ। हामीले क्रिस्चियनहरूलाई प्रेम गर्नुपर्छ, यसको मतलब क्रिस्चियनहरूलाई मात्र प्रेम गर्नुपर्छ होइन। हामी क्रिस्चियनहरूप्रति च्यारिटेबल हुनुपर्छ, हामी दयालु हुनुपर्छ, कृपालु हुनुपर्छ। तर हामी यस संसारमा केवल क्रिस्चियनहरूप्रति मात्र दयालु हुनुको लागि छैनौँ। बाइबल अनुसार क्रिस्चियनहरूले गरेको धार्मिक युद्ध, जसलाई क्रुसेड भनेर भनिन्छ मण्डली इतिहासमा, त्यो गलत थियो। वा जिहाद, धर्मको नाममा गरिने युद्ध एक गलत हुन्। हामी यस संसारमा ख्रिस्टलाई नचिनेका मानिसहरू, विश्वास नगरेका मानिसहरूलाई पनि प्रेम गर्नको लागि र साँचो वास्ता गर्नको निम्ति बोलाइएका छौँ। हाम्रो युद्ध धर्मयुद्ध होइन, हाम्रो युद्ध कुनै अर्को संसारका मानिसहरूको विरुद्धमा होइन, याद गर्नुहोस्। त्यसै कारणले गर्दाखेरि हाम्रो युद्ध आत्मिक युद्ध हो। देखिने मानिसहरू, शरीर रगतमा भएका मानिसहरूको शासकहरूको, राज्यहरूको विरुद्धमा होइन। त्यसै कारण यो युद्धलाई आत्मिक युद्ध भनिएको छ। जस्तो पावलले तिमोथीलाई लेख्छन्, म पहिलो तिमोथी 6 अध्यायबाट एउटा पद सापट्टि लिन्छु। पहिलो तिमोथी 6 अध्यायको पद 12 पावलले तिमोथीलाई लेख्दछन्, विश्वासको असल लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाइएका पनि छौ। सो यो बोलावट प्रत्येक क्रिस्चियनको निम्ति हो। आत्मिक युद्ध कोही क्रिस्चियनको निम्ति र कोही क्रिस्चियनको निम्ति नहुने होइन, सबैको निम्ति। पावलले यही उत्साह दिँदछन् कि विश्वासको असल लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, जसको निम्ति तिमी बोलाएका छौ। हामी यस संसारमा विश्वासको लडाइँमा छौँ अनि यो लडाइँ हामीले यस संसारमा यस शरीरमा हुन्जेलसम्म लड्नु नै छ। हाम्रो लडाइँको बल प्रभु हुनुहुन्छ। विचार गर्नुहोस् कसरी परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर ल्याउनु भयो। त्यति मात्र होइन, पुरानो करारमा बारम्बार परमेश्वरले आफ्ना मानिसहरूको निम्ति उहाँ आफै लड्नु भएको छ। परमप्रभु परमेश्वर उहाँ आफै आफ्ना मानिसहरूको पक्षमा लड्नुहुन्छ। अनि यो पाप र मृत्युबाट विजय दिनको निम्ति पनि उहाँले आफ्नो पुत्र ख्रिस्ट येशू यसै कारणले पठाउनु भयो कि हामी हाम्रो युद्ध आफै लड्न सक्दैनौँ। हामीमा त्यो बल छैन, हामीमा त्यो पवित्रता छैन, हामीमा त्यो आज्ञाकारिता छैन, हामीमा त्यो सिद्धता छैन, हामी नैतिक रूपमा योग्यका छैनौँ, हामी भलो गर्दैनौँ। यसै कारण हाम्रो साटोमा परमेश्वरले उहाँको पुत्र ख्रिस्ट येशू पठाइदिनु भएको छ। हाम्रो लडाइँको बल प्रभु हुनुहुन्छ। विश्वासयोग्य क्रिस्चियन जीवन सधैँभरि सजिलो र बाधाविहीन हुँदैन। मैले भने एक क्रिस्चियन मात्र तर विश्वासयोग्य होइन भने चाहिँ सायद त्यो जीवन सजिलो हुन्छ होला, तर एक क्रिस्चियन चेलाको रूपमा विश्वासयोग्य यो जीवन यस संसारमा जिउनको निम्ति चाहिँ सजिलो छैन। एक क्रिस्चियन जीवनको निम्ति बाइबलले सजिलो र बाधारहित प्रतिज्ञा गरेको छैन। बाइबलले कहिले पनि भन्दैन कि येशूको पछि लाग सब थोक सजिलो हुन्छ, सब थोक दिइनेछ भनेर यसरी बाइबलले प्रतिज्ञा गर्दैन। परमेश्वरको वचनमा र ख्रिस्टमा विश्वासद्वारा जिउनको निम्ति हरेक क्रिस्चियन आफ्नो विश्वासको लडाइँ यस संसारमा जिउनको निम्ति छ। बाइबलले त भन्छ हरेक जो कोही यदि भक्तिको जीवन जिउन चाहन्छ भने त्यो सतावटमा पर्ने नै छ। तर हाम्रा कष्ट, हाम्रा दुःख, हाम्रा सतावटले हामीलाई हाम्रो विश्वासलाई अझ जाँचेर पक्का, निखुर, खोटरहित, शुद्ध बनाउँदछ। यसै कारण क्रिस्चियन विश्वासमा तपाईँ र म स्थिर रहन आवश्यक छ। क्रिस्चियन विश्वासमा तपाईँ र म धैर्य गर्न आवश्यक छ। यो क्रिस्चियन विश्वासलाई एक आत्मिक युद्धको रूपमा लिएर हामी होसियार र विश्वासयोग्य भएर जिउन आवश्यक छ। यसै कारण हामी क्रिस्चियनहरू आफ्नो विश्वासको लडाइँमा यस संसारमा धैर्यता साथ दौडिन आवश्यक छ। यसै कारण बाइबलले नयाँ करारमा बारम्बार चेतावनी दिँदछ आफ्नो विश्वासलाई पक्रिनको निम्ति, येशूलाई हेर्नको निम्ति, धैर्य धारण गर्नको निम्ति, पापलाई मार्नको निम्ति, येशूको एक विश्वासयोग्य क्रिस्चियन चेला भएर जिउनको निम्ति, ख्रिस्टको चेलाको रूपमा परिपक्वतातर्फ वृद्धि भएर हिँड्नको निम्ति यो प्रत्येक क्रिस्चियनको निम्ति बोलावट हो। ख्रिस्टको चेला भएर सतावट, कष्ट, दुःख यी सबै कुरा सहनको निम्ति यो पास्टरहरूको निम्ति मात्र, शिक्षकहरूको निम्ति मात्र वा कोही कोही अलि आत्मिक भैटो पल्ने क्रिस्चियनहरूको निम्ति मात्र भनेर बाइबलले भन्दैन। यो प्रत्येक ख्रिस्टलाई पछ्याउन चाहने प्रत्येक क्रिस्चियनहरूको निम्ति अनिवार्य बोलावट हो। यसैको निम्ति पावलले एफिससका विश्वासीहरूको निम्ति पहिले 3 अध्यायमा प्रार्थना गरिरहेका छन्। एकचोटि 3 अध्यायमा हेर्नुहोस् न, 3 अध्यायको पदहरू 14 देखि 19 पावलले एफिससका विश्वासीहरूको निम्ति के भनेर प्रार्थना गरिरहेका छन्। 3 अध्यायको 14 देखि 19, यही कारणले हाम्रा प्रभु येशू ख्रिस्टका पिताको सामु म आफ्ना घुँडा टेक्दछु, जसबाट स्वर्गमा र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ, कि उहाँले तिनीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धनअनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक। विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएको र बल र जग बसालेको हुँदै तिमीहरू चौडाइ, लमाइ, गहिराई, उचाइ के रहेछ सो सबै कुरा पवित्र जनहरूसित थाहा पाउन सक र ज्ञानले जानेर नसकिने ख्रिस्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपुर रहो। के यो प्रार्थना तपाईँ आफ्नो निम्ति गर्नुहुन्छ? हे प्रभु, तपाईँको वचनको ज्ञान, तपाईँको सत्यताले मलाई तपाईँमा भरपुर भएर रहनको निम्ति सहायता गर्नुहोस्। के यो प्रार्थना तपाईँले यस चर्चको अर्को सदस्यको लागि गरिदिनुहुन्छ? उहाँको विश्वासको निम्ति, उहाँको आत्मिक परिपक्वताको निम्ति, उहाँको चेलापनको निम्ति। परमेश्वरको सहायता बिना यो लडाइँ सम्भव छैन। ओ प्रिय विश्वासी मित्रहरू, यो लडाइँ तपाईँको पनि हो, यो लडाइँ तपाईँको मात्र होइन। त्यसै कारण एक स्थानीय चर्चमा हामी विश्वासीहरू सँगै छौँ। सङ्घर्ष गर्दाखेरि सहायता खाँचोको आवश्यकता पर्दाखेरि आत्मिक लडाइँको निम्ति, आत्मिक युद्धको निम्ति एकले अर्कालाई सँगै अगाडि बढाउनको निम्ति, हात समात्नको निम्ति, पाखुरामा समातेर धाप मार्नको लागि कि यो लडाइँ हामी सँगै लडौँ, यो लडाइँमा हामी एक्लै छैनौँ। यदि आत्मिक लडाइँमा विश्वासीले विजय प्राप्त गर्दैछ भने फेरि यो एउटै कारणबाट मात्र प्राप्त गर्छ कि उसले त्यो बल प्रभुबाट पाएको छ। कोही पनि विश्वासीले आफ्नो विश्वासद्वारा, आफ्ना कर्महरूद्वारा यो लडाइँ जित्न सक्दैन। ख्रिस्ट अन्धकारको शक्तिलाई सदाको निम्ति नाश गर्न आउनुभयो। जब येशू यस संसारमा हुनुहुन्थ्यो, उहाँले दुष्टहरूलाई धपाउनुभयो। जब ख्रिस्ट यस संसारमा हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले अशुद्ध आत्माहरूलाई हप्काउनुभयो, सृष्टिमाथि अधिकार जमाउनुभयो, आँधी बेहरीलाई शान्त पार्नुभयो। 5वटा रोटी र 2वटा माछाले उहाँले 5000 भन्दा मानिसहरूलाई खुवाउनु भयो र उहाँले प्रमाणित गर्नुभयो कि उहाँ सृष्टिकर्ता राजा हुनुहुन्छ र उहाँको एक वचनमा यस संसारका हरेक फोकहरू थरथर काम्छन्। त्यस राति त्यो डरलाग्दो त्यो छाल शान्त भएको थियो। त्यो साँझ 5000 भन्दा बढी मानिसहरू जो भोकभोकै थिए तिनीहरूले खान पाइरहेका थिए। यो येशू त्यही येशू हुनुहुन्छ जो समुद्रका छालहरूमा एक्लै बिहानी पख पानीमाथि हिँडिराख्नु भएको थियो, तर उहाँ डुब्नु भएको थिएन। किन? किनभने येशू अधिकार गर्नुहुन्छ, उहाँ राजा हुनुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ, उहाँले एकै वचनमा रोगलाई निको पार्न सक्नुहुन्छ। यो सबै कुरा सुसमाचारमा किन लेखिएको छ? यसै कारणले गर्दाखेरि कि उहाँले यो युद्ध, जब उहाँ आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको थियो, यो युद्ध उहाँले जित्दै हुनुहुन्छ। उहाँले देखाउनु भयो, उहाँले जित्नुभयो। केवल प्राकृतिक प्रकोपहरूमाथि वा के भन्छ प्राकृतिक नियमहरूमाथि मात्र उहाँले विजय प्राप्त गर्नु भएन, तर उहाँले त मृत्युमाथि पनि विजय प्राप्त गर्नुभयो र पुनरुत्थान लिएर उहाँ आउनुभयो। सुसमाचारका यी सत्यताहरूले यही कुरा प्रमाणित गर्दछ। अनि अहिले हामी विश्वास गर्नेहरू यही कुरामा ढुक्क हुन सक्छौँ कि प्रभुले सदाको निम्ति तपाईँ र म, मेरो निम्ति हाम्रो शत्रुमाथि उहाँले विजय प्राप्त गरिसक्नु भएको छ। तर यस संसारमा एकछिनको निम्ति आत्मिक युद्धमा हामी भएका कारणले गर्दाखेरि हाम्रो शत्रु को हो त? त्यसो भए त्यो पनि हामीले थाहा पाउनु आवश्यक छ। दोस्रो कुरा, हाम्रो शत्रु शैतान हो। हाम्रो शत्रु शैतान हो। पदहरू 11 र 12। पद 11 हेर्नुहोस् न, पद 11, शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। यहाँ धारण गर भनेर पावलले भन्छन्। यो भनेको चाहिँ पहिरिने कुरा भयो, लगाएर बस्ने कुरा। वस्त्र हामी धारण गर्छौँ, लगाएर तयारी अवस्थामा हुन्छौँ। यहाँनिर परमेश्वरको सारा हतियार क्रिस्चियनहरूको निम्ति सदाको लागि दिइएको छ। अर्थात् एक क्रिस्चियनको निम्ति हात हतियार सदा र जीवनभरको निम्ति धारण गर्नलाई दिइएको पोसाक हो। विश्वासीहरूको निम्ति धारण गर्नुपर्ने कुरा चाहिँ यो जुन आत्मिक हतियारहरूको बारेमा पावलले कुरा गर्दछन्, परमेश्वरका सारा हतियारहरू, यो चाहिँ रोमी सेनाको उदाहरण लिएर उनले यहाँ कुरा गरिरहेका छन्। रोमी सेनाहरूले उनीहरूको पोसाकको निम्ति र रोमी सेनाहरूको लडाइँको निम्ति उनीहरूको तयारीलाई ध्यानमा राखेर पावलले यहाँ विश्वासीहरूलाई लेखिरहेका छन्। क्रिस्चियनहरू पनि आत्मिक युद्धमा भएका हुनाले हामीले सबै समयमा आत्मिक हात हतियारहरू र पोसाकलाई धारण गरेर तयारी अवस्थामा सदा रहनु आवश्यक छ। किन? किनभने शैतानका युक्तिहरू धूर्त छन्। पद 11, शैतानका धूर्त युक्तिहरू। यो शब्दलाई ध्यान दिनुहोस्। यो धूर्त भन्ने शब्दले चतुर भन्ने अर्थ दिन्छ। चतुर, धूर्त भनेको चतुर, छलपूर्ण, धूर्ततालाई जनाउँछ यसले। शैतानको रणनीति कस्तो हुन्छ भन्ने बारेमा यो शब्दले स्पष्ट पार्दछ। शैतानको रणनीति धूर्त छ, छलपूर्ण छ, कपटपूर्ण छ। उसले छल गर्छ, उसले धोकाधडी गर्छ। शैतानले संसारको दुष्टताद्वारा विश्वासीहरूलाई छल गरिरहेको छ। आजको संसारमा अहिलेको समयको निम्ति शैतान र दुष्ट आत्माहरू उनीहरू चहल पहल गरिरहेका छन् र उनीहरूले आफ्नो धूर्तताद्वारा मानिसहरूलाई छलमा राखेका छन्। दोस्रो कोरिन्थी 4 अध्यायको पद 4 पावलले यसरी लेख्दछन्, शैतानलाई यस संसारको ईश्वर भनेर पावलले सम्बोधन गर्दछन्। 2 कोरिन्थी 4:4, जसले सुसमाचारको निम्ति बाधा दिन्छ। सो यस संसारको ईश्वर शैतान हो भनेर पावलले भन्दछन्। अनि त्यो यस संसारको शासकले के गर्छ? सुसमाचारको निम्ति मानिसहरूलाई अन्धकारमा राख्छ। एफिसी 2 अध्यायमा तपाईँले हेर्नुभयो भने शैतानलाई आकाशको अधिकारको शासक भनेर भनिएको छ। 2 अध्यायको पद 2 मा, बितेको समयमा तिमीहरू यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अनुसार जिउँदथ्यौ। धूर्त युक्तिहरूमा यो संसार अहिले हामीले देख्ने खराबीहरू छन्। शैतानको धूर्तताहरू यस संसारमा शैतानले खराबीद्वारा छल गर्दछ। पापका अभिलाषाहरू छन्, आउन सक्ने सबै खालका परीक्षाहरू हामी देख्दछौँ, जसले विश्वासीहरूलाई पनि कतिपटक भ्रममा राख्दछ र सजिलैसँग पापमा पुर्याउँदछ। शैतानले पापलाई रहर लाग्दो देखाइदिन्छ। शैतानले संसारमा पापलाई मनोरञ्जनका वस्तुहरू र मोज मस्तीका साधनहरूको रूपमा विश्वासीहरूलाई छल गर्नको निम्ति प्रयोग गरिरहेको छ। स्वार्थी अभिलाषाहरू दिन्छ, झुटा आश्वासनहरू बाँड्छ, झुटा सिद्धान्तहरूद्वारा र अबाइबलीय शिक्षाहरूद्वारा अहिले पनि शैतानले बाइबलीय सुसमाचारलाई भ्रम पार्न खोजिरहेको छ, किनकि उसका युक्तिहरू धूर्त छन्, विश्वासीहरूले सजिलैसँग थाहा पाउन सक्दैनन्। यदि शैतान 100% झुट हुन्थ्यो भने मानिसहरूले सजिलैसँग त्यो झुटलाई पत्ता लगाउन सक्थे, तर शैतानले जहिले पनि सत्यतासँग झुटलाई मिसाइदिन्छ र झुट सत्यता जस्तै देखिन्छ। अझ रहर लाग्दो, चाह गर्नुपर्ने, मनोरञ्जन दिने आनन्ददायी वस्तुहरू हुन सक्छन्। शैतानले कसरी यस संसारमा काम गरिरहेको छ? त्यसो भए शैतानले हामीलाई परमेश्वरको वचनले जे गर्न भन्छ त्यो नगर्नलाई र जे नगर्न भन्छ त्यो गर्नलाई उच्काइरहेको छ। शैतानले यही काम गर्छ। अदनको बगैँचामा आदम र हव्वालाई यही काम गरेको थियो उसले। परमेश्वरले जे कुरा नगर्न भन्नुभएको थियो त्यही कुरा गर्नको निम्ति उसले उच्काइरहेको छ, प्रोत्साहन दिइरहेको छ। अझ प्रश्न भन्नुपर्दाखेरि परमेश्वरको वचनको विरुद्ध, परमेश्वरको मनसायको विरुद्ध, परमेश्वरको सारा अभिप्रायको विरुद्धमा जानको निम्ति आज पनि मानिसहरूलाई उसले उच्काउँदछ। परमेश्वरको वचनको आज्ञाको विरुद्धमा शैतानले विश्वासीहरूलाई उच्काउँछ। यति मात्र होइन कि परमेश्वरको वचनको बारेमा अविश्वास पैदा गरिदिन्छ। के साँच्चै उहाँले तिमीहरूलाई भन्नुभएको छ र? हो र? उसले अविश्वास र शङ्का हालिदिन्छ। अघि मैले भने दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा यस संसारको ईश्वर शैतानहरू उसले सुसमाचारको कामको निम्ति बाधा दिन्छ। दोस्रो कोरिन्थी 4:4 शैतानले परमेश्वरको वचनलाई बाधा दिन्छ। हामी मत्तीको सुसमाचार 4 अध्यायको 6 पदमा देख्दछौँ, शैतानले परमेश्वरको वचनलाई रोक्न खोज्छ वा बाधा दिन्छ, परमेश्वरको कामलाई बाधा दिन्छ। जकरिया 3 अध्यायमा उसले परमेश्वरको कामलाई बाधा हालिरहेको छ। शैतानले परमेश्वरको सुसमाचारको सेवकहरूलाई सुसमाचारको कामबाट बाधा दिन्छ। शैतानले चर्चका अगुवा र शिक्षकहरूलाई अधार्मिक र भक्तिको जीवनबाट पतन हुनतिर लम्काउँदछ। वचनका शिक्षकहरूलाई, अगुवाहरूलाई र पास्टरहरूलाई उसले सांसारिक जीवनशैली, अभक्तिको जीवन र पापमा पारिदिन्छ र सुसमाचारको बदनाम गराउँछ। शैतानले, यूहन्नाले लेख्दछन् कि यस संसारलाई उसले बसमा पारेको छ। पहिलो यूहन्ना 5 अध्यायको पद 19 यूहन्ना लेख्दछन् कि संसारले अहिले यस संसारलाई आफ्नो बसमा पारेको छ। सो शैतान अहिले पनि सक्रिय छ यस संसारमा, ऊ धूर्त छ। उसले सकेसम्म सुसमाचारको कामलाई रोक्न खोज्छ, सुसमाचारका सेवकहरूलाई बाधा दिन्छ। अहिले पनि उसले यो संसारलाई आफ्नो बसमा पारेको छ। शैतान धूर्त छ, यसकारण नयाँ करारले विश्वासीहरूलाई बारम्बार चेतावनी दिएको छ। सो विश्वासीहरू याद गर्नुहोस् यो चेतावनीहरू। याकुबले यसरी लेख्दछन्, याकुब 4:7 यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। याकुबले यो भन्दैनन् कि शैतानबाट तिमीहरू भाग। याकुबले भन्दछन् चाखलाग्दो कुरा चाहिँ शैतानको सामना गर, त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरमा सुम्पनु र शैतानको सामना गर्नुपर्छ। आफैलाई परमेश्वरमा सुम्पनुपर्छ र शैतानको सामना गर्नुपर्छ। याकुब 4:7। पत्रुसले पहिलो पत्रुस 5:8 र 9 यसरी लेख्दछन्, सचेत रहो, जागा बस, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमेर हिँड्छ। 9 पदमा पत्रुसले लेख्दछन्, पहिलो पत्रुस 5:9 पत्रुसले लेख्दछन्, विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यसरी नै दुःख भोगिरहेका छन्। पत्रुसले पनि भन्छन्, शैतान सक्रिय छ, खोजी हिँड्छ, तिमीहरू मात्र होइन, तिमीहरूका दाजुभाइहरू पनि। त्यसै कारणले गर्दाखेरि तिमीहरू सचेत रहो, जागा रह, शैतानको विरोध गर, त्यसको सामना गर, विश्वासमा दह्रो रहेर त्यसको सामना गर। पहिलो पत्रुस 5 अध्यायको 8 पदहरू 8 र 9। पावलले फिलिपीको पत्रमा लेख्दछन्, आफ्नो मुक्तिको काम पुरा गर। प्रिय विश्वासीहरू, हामी यस संसारमा आफ्नो मुक्ति आफूले कमाउन सक्दैनौँ, तर जुन मुक्तिको कामको निम्ति हामी बोलाइएका छौँ त्यसमा हामी होसियार हुनुपर्छ। फिलिपी 2 अध्यायको पद 12, यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ त्यसरी नै मेरो उपस्थितिमा गरे जस्तो मात्र गरेर होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर। जबसम्म हामी यस संसारमा छौँ, निरन्तर हामी हाम्रो विश्वासमा, हामी हाम्रो मुक्तिमा स्थिर रहनुपर्छ। यो हामी विश्वासीहरूको निम्ति दिएको बोलावट हो। बाइबलले प्रिय विश्वासीहरू तपाईँलाई विश्वास गर्नुहोस् सबै कुरा ठिकठाक हुन्छ भन्दैन। प्रिय विश्वासीहरू, बाइबलले तपाईँलाई परमेश्वरमा भरोसा राख्नुहोस्, तपाईँलाई कहिले पनि दुःख हुँदैन त्यसो भन्दैन। बाइबलले येशूको नाउँ लिनुहोस् र येशूको नाउँमा हटिजा भन्नुहोस् अनि हटेर जानेछ भनेर बाइबलले भनेको छैन। जसरी येशूले आजभन्दा 2000 वर्ष अगाडि उहाँ यस संसारमा हिँड्नु हुँदाखेरि एकपटक उहाँले हटिजा भन्दाखेरि निस्केर जान्थ्यो, तपाईँलाई त्यो अधिकार उहाँले दिनुभएको छैन। येशूलाई यस संसारमा देख्दै गर्दाखेरि शैतानले, ओ दाउदका पुत्र, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, हामीलाई दुःख नदिनुहोस्, अशुद्ध आत्माहरू उहाँको अघि घुँडा टेक्दथे। त्यही शक्ति उहाँले तपाईँलाई र मलाई दिनुभएको छैन। सो यस्ता झुटा दाबीहरूबाट होसियार हुनुहोस्। येशूको नाउँमा हप्काउनुहोस् र सबै खराबी, दुष्टता, पाप, गरिबी, ऋण, तपाईँका पुस्ता पुस्ताको पाप हटिजानेछ भन्ने बाइबलले प्रतिज्ञा गर्दैन। यस्ता खालका भ्रमपूर्ण कुसमाचारहरूबाट बच्नुहोस्। तर बाइबलले के भन्छ? तिमीहरूको कष्ट केही दिनको निम्ति होला, त्यो 2 दिनकै निम्ति पनि होला, तर त्यो सदाको निम्ति हुने छैन। परमेश्वरले विश्वासीहरूको निम्ति आत्मिक लडाइँमा चाहिने सबै थोकहरू उपलब्ध गराउनु भएको छ, हात हतियार दिनुभएको छ, उहाँले जित्नु भएको छ, बल उहाँले दिनुहुन्छ र वचनले भन्दछ कि तपाईँले यो आत्मिक लडाइँ लड्नुपर्छ। यसै कारण प्रिय विश्वासी मित्रहरू, तपाईँहरूलाई जागृतिका सभाहरूले भ्रम नपारोस्, डेलिभरेन्स र एक्सोर्सिजम जस्ता कुराहरूको छलमा तपाईँ नपर्नुहोस्। बुझ्नुहुन्छ, डेलिभरेन्स भनेको छुटकारा, एक्सोर्सिजम भनेको चाहिँ भूतलाई धपाउने सेवाहरू, त्यस्ताबाट होसियार रहनुहोस्। तिनीहरू आत्मिक युद्धहरू होइनन्। मण्डली इतिहासमा जागृतिका सभाहरू भएका छन्। ग्रेट अवेकनिङ भनेर भन्छ, जसलाई महान जागरणका युगहरू थिए, जतिखेर बाइबलीय सुसमाचार र सत्यताहरू चर्चले गुमाएको छ। यस्ता सुधारवादी कुराहरू र त्यसै गरिकन सुधारवादी मात्र होइन, जागरणका अभियानहरू चर्च इतिहासमा छन् र म त्यस्ता इतिहासहरू पढ्न रुचाउँछु र पवित्र आत्मा परमेश्वरले कसरी अचम्मको काम गर्नुभयो र चर्चलाई फेरि ठिक बाटोमा उहाँले शुद्धतामा, पवित्रतामा, वचनको सत्यतामा राख्नुभएको छ। ती पढ्दै गर्दाखेरि आनन्द आउँछ, ती सुन्दै गर्दाखेरि। म त्यसको विरोधमा चाहिँ छैन। फेरि हो, आज पनि परमेश्वरले, पवित्र आत्मा परमेश्वरले उहाँको चर्चलाई ठिक बाटोमा राख्नुहुन्छ, शुद्धतामा राख्नुहुन्छ, कुसमाचारबाट जोगाउनुहुन्छ। आज पनि चर्चलाई सुधार चाहिएको छ र महान जागरण आज पनि हाम्रो युगमा चाहिएको छ। म त्यसको विरुद्धमा चाहिँ छैन। फेरि अब हेर्नुहोस् पद 12मा, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। किनकि पावलले भन्दछन्, हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ। यहाँ हाम्रो लडाइँ कसको विरुद्धमा हो भनेर पावलले थप प्रश्न पार्दछन्। क्रिस्चियनको शत्रु राज्य होइन। मैले बारम्बार भनिरहेको छु, अन्य धर्मावलम्बीहरू हाम्रा शत्रु हुँदै होइनन्। धर्म हाम्रो शत्रु होइन, हाम्रो शत्रु आत्मिक छ, अन्धकारको शासक हो। हाम्रो लडाइँ आत्मिक हो। कुनै पनि राजनैतिक दललाई, राजनैतिक पार्टीलाई शैतानको हतियार वा शत्रु भनेर तपाईँले त्यसरी नलिनुहोस्। फेरि क्रिस्चियनको शत्रु अन्य धर्ममा आस्था राख्ने मानिसहरू पनि होइनन्। फेरि यो बारेमा हामी प्रष्ट हुनुपर्छ। यहाँनिर हाम्रो लडाइँलाई मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ भनेर भनिएको छ। यो कुस्ती भन्ने शब्द, कुस्ती तपाईँ कतिको कुस्ती हेर्नुहुन्छ मलाई थाहा छैन, कुस्ती खासै त्यति मन पर्दैन। रेस्लिङ तपाईँ टिभीमा हेर्नुहुन्छ भने लगभग यो शब्द रेस्लिङ भन्ने शब्दसँग पनि नजिक छ, यो वास्तविक अर्थ बुझ्नको निम्ति चाहिँ। तपाईँहरू कतिजना रेस्लिङ मन पराउनुहुन्छ होला, हेर्नु पनि हुन्छ। मलाई कहिले पनि मन पर्दैन। मलाई लाग्दैन कि मैले कहिले पनि म रेस्लिङ हेरौँ भनेर एक मिनट पनि मैले टिभीको रिमोट अन गरेको छु भने मलाई अहिलेसम्म थाहा छैन। कहिले पनि मलाई नियमहरू पनि थाहा छैन। तर मैले सुनेसम्म चाहिँ रेस्लिङमा चाहिँ त्यहाँ त्यो लडाइँ गर्नको निम्ति चाहिँ छल गर्नुपर्छ, धोका दिनुपर्छ। यदि रेस्लिङ जित्नु छ भने छल गर्नुपर्छ र धोका दिनुपर्छ। मलाई थाहा छैन यो कतिको सत्य हो। शैतानले यहाँनिर यो रेस्लिङ भन्ने शब्दले, यो धूर्तता भन्ने शब्दले र त्यसै गरिकन यो कुस्ती भन्ने शब्दले चाहिँ कसरी उसलाई छल्ने र लडाउने। मैले एकजना दाजुलाई सोध्दै थिएँ यो रेस्लिङको बारेमा, र उहाँले सोध्दै गर्दाखेरि उहाँले मलाई व्याख्या गर्दाखेरि भन्दै हुनुहुन्थ्यो कि झ्याली भन्ने शब्द उहाँले प्रयोग गर्दै हुनुहुन्छ। बुझ्नुहुन्छ झ्याली भनेको? खेल खेल्दा झ्याली गर्छ नि होइन? हो, त्यस्तै झ्याल गर्ने, झ्याली गर्ने। हाम्रो लडाइँ जित्ने भनेको चाहिँ सत्यता र धार्मिकताले हो। क्रिस्चियन आत्मिक लडाइँ जित्ने भनेको सत्यता र धार्मिकताले हो। यो छल गरेर होइन, झ्याली गरेर होइन। शैतान र उसको सेनाको बारेमा यहाँ चारवटा विभाजन पद 12 बताइएको छ। पद 12 तपाईँले ध्यान दिनुभयो भने शैतान हाम्रो शत्रुको बारेमा चारवटा विभाजन, प्रधानताहरू, अधिकारीहरू, यस संसारको अन्धकारका शासकहरू, आकाशी स्थानमा भएका आत्मिक दुष्टताहरू भनेर भनिएको छ। यहाँ म तपाईँलाई शैतान सम्बन्धीको ईश्वर शास्त्र पढाउन गइरहेको छैन। के भन्छ शैतानोलोजी, डेमोनोलोजी, म त्यसको बारेमा कुराकानी गर्न गइरहेको छैन, जुन कति सेमिनारीहरूमा कुरा गरिन्छ। तर मलाई लाग्छ क्रिस्चियनको रूपमा फेरि आफ्नो शत्रुको बारेमा थाहा हुनुपर्छ, थाहा पाउनुपर्छ। तर मलाई लाग्छ मेरो एक पास्टरको रूपमा तपाईँलाई उत्साह चाहिँ परमेश्वर को हुनुहुन्छ र उहाँले तपाईँको निम्ति विजय हासिल गर्दै गर्दाखेरि के हासिल गर्नुभएको छ भन्ने बारेमा बरु बढी समय खर्च गर्नुहोस्। किनभने बाइबलले पनि शैतान कहाँबाट आयो भन्ने बारेमा बताउनुको निम्ति समय खर्च गरेर बाइबलको सुरुवात भएको छैन। बाइबलले शैतानको अस्तित्वको बारेमा बताउँछ, तर शैतान को हो, शैतानको कतिवटा विभाजन छ, उसको रणनीतिहरू के के हुन्, यी यावत कुराको निम्ति 3 महिना 4 महिनाको एउटा सेमिस्टर बिताउनुको निम्ति चाहिँ मलाई लाग्दैन कि बाइबलले त्यति समय खर्च गरेको छ। तर परमेश्वर जसमाथि तपाईँ विश्वास गर्नुहुन्छ उहाँ को हुनुहुन्छ र तपाईँको आत्मिक युद्धको निम्ति चाहिने सबै हात हतियार उहाँले उपलब्ध गराइदिनु भएको छ भनिकन चाहिँ बाइबलले बताउँदछ। तर यो विभाजनले एउटा कुरा बताउँदछ कि यो शैतान र उसको रणनीतिक एउटा संरचना छ। ऊ पनि एउटा रणनीति लिएर र एउटा संरचनाको साथमा यस संसारमा चलहल गरिरहेको छ, छटपटाइरहेको छ। यो संरचनाले दुष्टको आत्मिक संसार कस्तो छ भन्ने कुरा जनाउँदछ। दुष्टको आत्मिक संसार कस्तो छ भन्ने कुरा यसले बताउँदछ। एकजना पास्टर र प्रचारकको अनुसार चाहिँ शैतान र उसको संरचनागत ढाँचाले उसको रणनीति कति विनाशकारी छ, how deadly it is, कति कति डरलाग्दो छ, त्यो कुरा चाहिँ यसले बताउँदछ। यो दृश्य संसार, अदृश्य संसार, आकाशमा शैतानको उपस्थिति र क्रियाकलाप फैलिएको छ, जुन धेरै खतरनाक र जोखिमपूर्ण छ, डरलाग्दो छ, मृत्युजन्य छ। तर फेरि शैतानको सञ्जाल र रणनीति र साम्राज्य जतिसुकै खतरनाक भए तापनि ख्रिस्टले ती सबैलाई निशस्त्र पार्नुभएको छ। हाम्रो निम्ति हामीले भुल्नु नहुने कुरा चाहिँ यो हो। कसै एकजनाले यसरी भन्दछन् कि यदि शैतानले तपाईँलाई अहिले पनि यदि शैतानले अहिले पनि तपाईँलाई तपाईँको पाप र यस संसारको कष्टको बारेमा सम्झना दिलाउँछ भने उसलाई उसको अन्तिम विनाशको बारेमा सम्झना दिलाइदिनुहोस् कि एक दिन ख्रिस्टले उसलाई बाँध्नुहुनेछ र सदाको निम्ति आगोको भट्टीमा फालिदिनुहुनेछ। सो शैतानको रणनीति कति डरलाग्दो छ, उसको साम्राज्य कति कति डरलाग्दो छ भने तपाईँ हरेस खानु पर्दैन। उसलाई उसको अन्तिम न्याय सम्झना दिलाइदिनुहोस् कि ऊ हारेको छ, ऊ लज्जित भएको छ, ऊ श्रापित भएको छ र उसलाई सदाको निम्ति एक दिन आगोको भट्टीमा शैतान र उसका सबै सेनाहरूलाई पनि त्यहाँ फालिनेछ। कलसीको चर्चलाई पावलले यसरी लेख्दछन्। कलसीको चर्चलाई आत्मिक युद्धसँग सम्बन्धित कुरा उनले बताउँदछन्। अनि प्रधानताहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँले तिनीहरूमाथि विजय हुनुभयो। कलसी 2 अध्यायको पद 15, प्रधानताहरू अधिकारीहरूलाई हात हतियार रहित पारेर खुल्लाम खुल्ला तमासा बनाइदिनु भएको छ। पत्रुसले पनि यसरी लेख्दछन्, उहाँ अर्थात् ख्रिस्ट येशू स्वर्ग जानुभएको छ र परमेश्वरको दाहिने हाततर्फ उहाँ बस्नुहुन्छ। स्वर्गदूतहरू, अधिकारीहरू र सामर्थ्यहरू उहाँकै अधीनतामा राखिएका छन्। पहिलो पत्रुस 3 अध्यायको पद 22। सो प्रियहरू, हाम्रा शत्रु, उसको संरचना, उसको सञ्जालको बारेमा थाहा पाउन आवश्यक छ। तर हामीलाई यो पनि थाहा हुनुपर्छ कि ऊ निशस्त्र पारिसकिएको छ, ऊ अधिकारविहीन छ, ऊ खुल्लाम खुल्ला तमासा बनाइएको छ। र तेस्रो कुरा, हामी खराब दिनमा छौँ। पद 13, हामी खराब दिनमा छौँ। We are in evil days. हामी खराब दिनमा छौँ। पद 13 हेर्नुहोस्। अब पावलले फेरि अर्को एउटा शब्द प्रयोग गर्छन् यहाँ, यस कारण भन्ने शब्द। यस कारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार उठाओ। अघि धारण गर, अब उठाओ। अब के के उठाउनुपर्छ भनेर प्रभुको अनुग्रह भयो भने आगामी 2 हप्ता हामी निश्चय नै हेर्छौँ। तर यहाँनिर पावलले पद 11देखि 11मा हात हतियार धारण गर भनेका छन्, त्यसलाई याद गर्नुहोस्। खडा हुन सक्नलाई परमेश्वरको हात हतियार उठाओ। पावलले उही कुरालाई बारम्बार जोड दिइरहेका छन्। सो कुनै पनि कुरा बारम्बार दोहोरिन्छ भने त्यो कुरा महत्त्वपूर्ण छ। लेखकको आशय तपाईँले यसलाई नभुल्नुहोस्, बेवास्ता नगर्नुहोस्। पावलले उही कुरा बारम्बार जोड दिएर भन्छन्, विश्वासीहरूलाई परमेश्वरको सारा आत्मिक हात हतियारले सुसज्जित भएर खडा हौ। पावलले यही कुरालाई जोड दिइरहेका छन्। परमेश्वरका सारा हात हतियारहरू, यी आत्मिक हात हतियारको सूची 14देखि पद 17मा हामी पाउँदछौँ। पहिलो तीनवटा हतियारहरू 14 र 15 पदमा छन्। तपाईँको बाइबलमा तपाईँले हेर्नुहोस् न, 14 र 15 पदमा तिमीहरूको कमर सत्यताले कस, धार्मिकताको कवच धारण गर। 15, पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। 16, विश्वासको ढाल उठाओ, दुष्टका सबै अग्निबाणहरू निभाउन तिमीहरू सामर्थ्यवान हुनेछौ। 17, मुक्तिको टोप लगाऊ, आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। पद 18मा प्रार्थनामा तिमीहरू लागिरहौ। सो पहिलो तीनवटा हतियारहरू 14 र 15मा छन्। कमर सत्यताले कस, धार्मिकताको कवच धारण गर, पाउ मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। यी चाहिँ हर बखत लगाएर वा धारण गरेर हिँड्ने कुरा हो। यो चाहिँ लगाइराख्नुपर्छ, धारण गरिराख्नुपर्छ। अर्को चाहिँ उठाउनु पर्ने कुराहरू छ। पदहरू 16 र 17मा मुक्तिको टोप, आत्माको तरवार, विश्वासको ढाल। जब शैतानले आक्रमण गर्न आउँछ, हामी खराब दिनमा छौँ, यसै कारणले यी कुराहरू हामीले उठाउनुपर्छ। सो पहिलो तीनवटा धारण गर्ने कुरा हो, अर्को तीनवटा चाहिँ उठाउने कुरा हो। यी सारा हात हतियारको बारेमा हामी आगामी हप्ताहरूमा हेर्नेछौँ। जब शैतान आक्रमणमा आउँदछ खराब दिनको सामना गर्नलाई, पद 13ले भनेअनुसार तब आक्रामक भएर बढ्नको निम्ति, सो यसलाई अङ्ग्रेजीमा चाहिँ अफेन्सिभ र डिफेन्सिभ भन्ने शब्द प्रयोग गर्दछ। जब तपाईँ आक्रमण गर्न चाहनुहुन्छ, अफेन्सिभ भएर जान चाहनुहुन्छ, तपाईँले हतियारहरू उठाउनुपर्छ। त्यसो भएदेखि खराब दिन कहिले हो? हामी खराब दिनमा जिउँदछौँ भनिरहेका छौँ, तर खराब दिन कहिले हो? प्रियहरू, खराब दिनलाई हामीले कसरी बुझ्ने? के वचन सुन्न अल्छी लाग्दाखेरि आज कस्तो खराब दिन, शैतानले कस्तो अल्छी लगाएको, आज त वचन सुन्नै कस्तो अल्छी लाग्यो मलाई। बरु तपाईँले विचार गर्नुहोस् न, बरु हिजो राति बिहान 12:45 बजे जर्मनीको गेम युरोकप नहेर्नु भएको भएदेखि आज निन्द्रा लाग्दैन थियो होला। तपाईँ रातभरि नसुतेर तपाईँ साउथ इन्डियन एक्सन मुभी हेरेर बस्नुहुन्छ अनि भोलिपल्ट तपाईँलाई वचन सुन्न निन्द्रा लाग्यो भने हेत्तेरी कस्तो खराब दिन, शैतानले मलाई वचन सुन्नै दिएन भनेर भन्नुहुन्छ। प्रिय, खराब दिन भनेको कहिले हो? जब तपाईँ डक्टर कहाँ जानुहुन्छ र डक्टरले भन्छ तपाईँलाई एउटा ठुलो रोग लागेको छ, क्यान्सर डायग्नोस भएको छ, सायद तपाईँ अब 3 महिना कि 6 महिना मात्रै बाँच्नुहुन्छ, तपाईँलाई नहोला तपाईँको आफन्त, तपाईँको परिवारको सदस्य, तपाईँको प्रिय मानिस। अनि के तपाईँ यसो भन्नुहुन्छ कि मेरो खराब दिन चलिरहेको छ, मेरो भाग्य यस्तै छ? प्रियहरू, ठुल्ठुला रोग, विपत्ति, शारीरिक मृत्यु अदनको बगैँचामा आदम र हब्बा पछि नै सुरु भएको छ, निश्चित छ। के तपाईँको खराब दिन जब तपाईँले चाहेको देशमा भिजा लाग्दैन तब खराब दिन हुन्छ? तपाईँको इक्जाममा तपाईँले हासिल गर्न चाहेको परिणाम वा स्तर तपाईँले प्राप्त गर्न सक्नुहुन्न। 3 वर्ष कि 4 वर्ष तपाईँले एमबिबिएसको प्रिपरेसन गर्नुहुन्छ, तयारी गर्नुहुन्छ, तर पनि नाम निस्किँदैन। अनि तपाईँ भन्नुहुन्छ, ओ मेरो खराब दिन चलिरहेको छ। अनि तपाईँ भन्नुहुन्छ कि ओ परमेश्वरको इच्छै रहेन रहेछ, भिजै लागेन, मेरो खराब दिन रहेछ, मैले स्कलरसिप पाइनँ, मैले छात्रवृत्ति पाउन सकेँ, मेरो नाम निस्किएन। खराब दिन कहिले हो? के खराब दिन भनेको चाहिँ पेट दुखेर पखाला लागेको दिन खराब दिन हो? बरु हिजो बेलुकी बासी भात नखाएको भए हुन्थ्यो नि, पानी सफा पिएको भए हुन्थ्यो होला। सोमबार र मङ्गलबार मेरो घाँटी एकदमै धेरै बसेको थियो। मलाई थाहा थिएन कि यो हप्ताभरि मैले सिकाउनु छ, बिहिबार इन्डक्टिभ बाइबल स्टडी, दुई तिनवटा चेलापन समूहहरू छ, शनिबार बिहान सिकाउनु छ, अनि अझ झन् शनिबार बिहान प्रचार गर्ने चाहिँ आत्मिक युद्धको बारेमा छ। मेरो स्वर पुरै बसेको छ। ओ आत्मिक युद्ध, शैतानले मेरो घाँटी बोल्न नदिने बनायो। बरु त्योभन्दा आइतबार राति इन्डिया र पाकिस्तानको गेम हुँदाखेरि 1 लिटरको कोक डिप फ्रिजमा राखेर 4 घन्टा गेम हेर्दै नखाएको भए हुन्थ्यो नि बरु, होइन? मैले यो कुरा मेरो श्रीमतीलाई भनेको थिइनँ, अहिले सबै पोल खुल्दैछ फेरि यहाँ। सो यसलाई मैले आत्मिक लडाइँको रूपमा लिएर शैतान भनेर इन्कार गर्नुको साटो बरु त्यो डिप फ्रिजमा राखेर कोक खान नपरोस् भनेर त्यो डिप फ्रिज बरु डी वेस्टलाई बेचेर पठाइदिनुपर्छ होला, डेभिड वेस्टलाई। अर्कोचोटिदेखि फेरि चिसो कोक खाएर घाँटी बस्दैन, होइन? सो खराब दिन कहिले हो? आत्मिक युद्ध कहिले हो? याद गर्नुपर्छ हामीले। अदनको बगैँचामा पहिलो मानिस आदम र हब्बाको अनाज्ञाकारिता र असफलतापछि हरेक पुस्ता, यस संसारमा जिउने हरेक पुस्ता खराब दिनमा छ। यो सत्यता नभुल्नुहोस्। हरेक क्षण खराब क्षण हो, हरेक दिन खराब दिन हो। एक क्रिस्चियनको रूपमा हरेक समय जब तपाईँले आफ्नो जीवनको बारेमा निर्णय लिनुपर्छ नि, खराब दिनमा तपाईँ निर्णय लिनुहुन्छ। तपाईँको विवाहको बारेमा गर्ने निर्णय, तपाईँको पढाइको बारेमा गर्ने निर्णय, वा तपाईँले आफ्नो करियरको रूपमा कुनै पेसा छनौट गर्नुहुन्छ भने, वा तपाईँले आफ्नो कुनै काम, जुन काम तपाईँले गर्नुहुन्छ त्यो छनौट गर्ने दिनमा तपाईँ खराब दिनमा हुनुहुन्छ। विचार गर्नुहोस्। जबसम्म हामी हाम्रो मुक्तिदाता प्रभु येशू कहाँ उद्धार गरिएका मानिसहरू चाहिँ अनन्तताको त्यो भागमा जाँदैनौँ, तबसम्म हामी खराब दिनमा जिरहेका छौँ। र यो कहिल्यै परिवर्तन हुने छैन। जबसम्म प्रभु येशू फेरि आउनुहुन्न तबसम्म यो परिवर्तन हुनेवाला छैन। हामी खराब दिनमा छौँ। जब हाम्रो प्रभु येशू आउनुहुन्छ, उहाँले नयाँ राज्यको स्थापना गर्नुहुनेछ। त्यहाँ शैतान र त्यसको सेना हुने छैन, त्यहाँ पाप हुने छैन, त्यहाँ शोक हुने छैन, त्यहाँ पीडा हुने छैन, त्यहाँ आँसु हुने छैन, त्यहाँ खराब दिन हुने छैन। तर जबसम्म उहाँ नयाँ राज्य स्थापना गर्नुको निम्ति फेरि आउनुहुन्न, तबसम्म हरेक दिन तपाईँ र म खराब दिनमा जिरहेका छौँ। त्यसो भए आत्मिक संसारमा भएको यो आत्मिक युद्ध, यस संसारमा भएको आत्मिक युद्धको लक्ष्य चाहिँ के हो त? त्यसो भए किन परमेश्वरका सारा हात हतियार धारण गर्ने? यसै उद्देश्यले कि हामी खराब दिनको सामना गर्न सकौँ, सबै कुराहरू गरेर खडा हुन सक्नलाई, सबै कुराहरू गरेर खडा हुन सक्नलाई। अघि मैले पढ्दै गरेको एउटा पहिलो पत्रुसको एउटा खण्ड म तपाईँलाई फेरि सम्झना दिलाउन चाहन्छु। पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पदमा त्यसलाई विचार गर्नुहोस्। हामी खराब दिनमा जिरहेका छौँ, यसै कारण हामी सचेत रहनुपर्छ। पत्रुसले भन्दछन्, सचेत रहो, जागा रहो, तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमी हिँड्दछ। विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरू पनि यस्तै प्रकारको दुःख, यस्तै प्रकारको कष्ट तिनीहरूले भोगिरहेका छन्। ओ प्रियहरू, हामी क्रिस्चियनहरू खराब दिनमा जिरहेका छौँ।
ओ प्रिय क्रिस्चियनहरू, यही कुरा विचार गर्नुहोस् कि हाम्रा अरू सङ्गी क्रिस्चियनहरू पनि खराब दिनमा छौँ। यसै कारणले यो आत्मिक युद्धमा हामीलाई एक अर्कोको भर चाहिन्छ, एक अर्कोको सहायता चाहिन्छ, एक अर्काले सचेत गराउनुपर्छ, एकले अर्कालाई प्रोत्साहन दिनुपर्छ, एकले अर्कालाई निर्माण गर्नुपर्छ, एकले अर्काको निम्ति प्रार्थना गरिदिनुपर्छ, एकले अर्कालाई पाप मार्नको निम्ति सहायता गर्नुपर्छ, एकले अर्कालाई क्रिस्चियन चेलाको रूपमा बढ्नको निम्ति सँगै हिँड्नलाई प्रोत्साहन दिनुपर्छ। हामी खराब दिनमा भए पनि यहाँ सबै कुरा फेरि दुःखदायी र घिनलाग्दा मात्र छैनन्। फेरि हामी खराब दिनमा छौँ भन्नुको अर्थ सबै कुरा दुःखदायी र घिनलाग्दो मात्र यहाँ हुँदैन, सबै निराशै निराश मात्र छैन। खराब दिनको सामना गर्न सक्नलाई परमेश्वरका सारा हात हतियार हामीलाई दिइएको छ। तर हामीले याद गर्नुपर्छ कि शैतानको रणनीतिमा यस संसारमा जिउँदै गर्दाखेरि हामीले भोग्ने कुरा चाहिँ अदनको बगैँचामा आदम र हब्बालाई जस्तो रहर लाग्दो, चाह गर्नुपर्ने त्यस्तै नै लाग्न सक्छ। तपाईँलाई मिडियाले सिकाउन सक्छ, तपाईँलाई आफ्ना सङ्गी साथीहरूले भन्न सक्छन्, तपाईँका पाठ्य पुस्तकहरूले पढाउन सक्छन्, जीवन एकचोटिको हो, ऐस गरौँ, मोज गरौँ, सबै कुराको आनन्द यसै संसारमा लिउँ, यसै जीवनमा, फेरि मरेपछिको जीवन कसले देखेको छ र? यस्ता खालका कुरा तपाईँलाई यस संसारमा अरूहरूले हालिदिन सक्छन् र तपाईँलाई ती कुराहरू रहर लाग्दो देखिन सक्छ। तपाईँलाई यस्तो लाग्न सक्छ आनन्द दिने, तपाईँलाई यस्तो लाग्न सक्छ कि ओ हो त्यही कुरा चाहिँ ठिक रहेछ, संसारको सुख, संसारको सुविधा, संसारको सफलता। ओ क्रिस्चियन प्रियहरू, तपाईँलाई यी कुराहरूले भ्रममा नपारोस्। तपाईँलाई यस्तो लाग्न सक्छ कि यस संसारमा जिउन यो नभई नहुने कुरा रहेछ, तर त्यस्तो होइन। यो कुरालाई याद गर्नुहोस् कि हामी सचेत रहनुपर्छ, जागा रहनुपर्छ। शैतान गर्जने सिंह झैँ खोजेर हिँडिरहेको छ। एउटा कुरा ध्यान राख्नैपर्छ, अहिलेसम्म हामी आफ्नो घरमा छैनौँ। अहिलेसम्म हामी आफ्नो घरमा छैनौँ। अहिले हामी यात्रामा छौँ। एक दिन जब हामी घरमा पुग्नेछौँ, अनन्तको घरमा, जब हाम्रो यात्रा सिद्धिनेछ, अनन्तको घरमा हामी हुनेछौँ। अहिले त हामी यस संसारमा अस्थायी यात्रामा छौँ। अहिले हामी यस संसारमा अस्थायी घरमा छौँ। जबसम्म हामी आफ्नो अन्तिम घरमा पुग्दैनौँ तबसम्म हामी आरामको अनुभव गर्न सक्दैनौँ। आत्मिक युद्धमा छौँ, मनोरञ्जन गर्ने छुट छैन, विश्राम लिने कुनै विकल्प वा मौका छैन। बाइबलले यो यात्राको बारेमा कुरा गर्दै गर्दाखेरि यो चाहिँ एउटा भ्याकेसन ट्रिप हो, तपाईँको छुट्टी मनाउन गएको यात्रा हो भनेर बाइबलले भन्दैन। बाइबलले भन्छ यो आत्मिक युद्ध हो। अहिलेको हाम्रो जीवन यो भ्याकेसन टुर होइन, यो छुट्टी मनाउन गएको होइन। हामी आत्मिक लडाइँमा छौँ, हामी लडाइँको मैदानमा छौँ। लडाइँको मैदानमा भएको सेना हर बखत सचेत भएर ऊ हिँड्दछ। अनि यो हाम्रो आत्मिक युद्ध यो पार्ट टाइम माग होइन। पार्ट टाइम बुझ्नुहुन्छ नि, पार्ट टाइम केही घन्टाको लागि मात्रै म चेला हुन्छु, केही दिनको लागि म क्रिस्चियनको रूपमा जिउँछु, त्यस्तो होइन। यो युद्ध आत्मिक युद्ध हो। यो लडाइँ शारीरिक होइन तर आत्मिक हो। हामी यो कन्टेस्टमा, हामी यो युद्धमा हामीलाई थाहा छ, यो प्रतिस्पर्धामा येशूले जितिसक्नु भएको छ। हामी टिम जिजस, टिम येशूमा भएका मानिसहरू हौँ। र हामीले याद गर्नुपर्छ कि यो टिम ख्रिस्ट येशूको टिम भएको कारणले गर्दाखेरि यस संसारमा ख्रिस्टको चेला कसरी चल्नुपर्छ त्यो ख्रिस्टले बताए अनुसार चल्नुपर्छ। ख्रिस्टको सेना हुँ भनेर भन्ने व्यक्ति आफ्नो हिसाबमा, आफ्नो रणनीतिमा, आफ्नो खुसीमा चल्न सक्दैन। र ख्रिस्टको चेला कसरी चल्नुपर्छ बाइबलको वचनले हामीलाई बताउँदछ। आउनुहोस् प्रार्थना गरौँ।